अबको क्रममा कथा वाचन गर्न लाग्दैछु। कथा युयुत्सु, महेन्द्र उपाध्यायको यो कथा बाह्रखरी कथा प्रतियोगिता 2078मा उत्कृष्ट 25मा पर्न सफल कथा हो। यो बाह्रखरी उत्कृष्ट कथा 2078 भन्ने पुस्तकमा पनि प्रकाशित छ। यो पुस्तकमा बाह्रखरी कथा प्रतियोगिता 2078मा उत्कृष्ट 25 भित्र पर्न सफल सम्पूर्ण कथाहरू छन्। यदि हजुरहरू ती कथाहरू पढ्न चाहनुहुन्छ भने पुस्तक किनेर पढ्न सक्नुहुनेछ। यति भन्दै अब भने कथा वाचन गर्न लाग्दैछु महेन्द्र उपाध्यायको कथा युयुत्सु। मास्टर आफ्ना छोरी र छोरालाई लालटेनको उज्यालोमा सुनाइरहेका थिए। यदि इराभानले आफ्नो शरीरका 32 टुक्रा नचढाएको भए पाण्डवहरूले महाभारत जित्ने नै थिएनन्। माओवादी भनेका इराभान हुन्। अर्जुनको छोरा इराभान जस्तै आफ्नै बलि चढाउने। उनीहरू महान छन्, देशका लागि हरदम शहीद हुन तयार छन्। ढोका ढकढकियो। मास्टरले ढोका खोल्न छोरालाई पठाए। कमरेड अग्नि र कमरेड आवाज कोठाभित्र पसे। उनीहरूको अनुहारमा अधिक थकान देखिन्छ, तर ओठमा मिठो मुस्कान छ। मानौ उनीहरूले क्रान्ति सफल गरेर आएका छन् र त्यही मुस्कान उनीहरू जनताको ओठमा लगेर राखिदिनेछन्। लाल सलाम कमरेड भन्दै मास्टर जुरुक्क उठे। कमरेड अग्नि र आवाजले पालै पालो हात मिलाए, अङ्गालो मारे। कमरेडहरूले मास्टरको हातलाई दरिलो झड्का दिएका थिए। यस्तो लाग्थ्यो त्यो दरिलो हात मिलाएर कमरेडहरू जनतालाई विश्वास दिलाउन चाहन्छन्। हामीभित्रको साहस, विश्वास र क्षमतामा कुनै कमी आएको छैन, तपाईँको सपना मर्ने छैन। केटाकेटी निस्किए। मास्टरले ढोका ढप्काए र आग्लो लगाए। आक्रमण भयो, ब्याङ्क लुटिए भनेर समाचार आएको दिनदेखि म कमरेडहरूको बाटो हेरिरहेको थिएँ। यसपालि आउन अलि बढी समय लगाउनु भयो होइन र? मन खुब अत्तालिएको थियो। कसैले सुन्ला भन्ने चिन्तामा मास्टरले निकै सानो आवाजमा भने। कमरेड अग्निले मुस्कुराउँदै जवाफ दिए, यसपालि बाँचियो भन्नुस्, कन्सिरी छोएर गोली जान्थे। केही समय चुप बसेपछि मास्टरले थपे, कमरेड चलचलाको कुरा के हो? कमरेड अग्निले अलि झिझो मार्ने झैँ गरी भने, त्यसबारे मलाई नसोध्नु, कमरेड आवाजलाई सोध्नुहोला। कमरेड द्वन्द्वले के त्यसो गर्नुभएकै हो त? मास्टरले त्यसो नहोस् भन्ने आश मिश्रित स्वरमा सोधेका थिए। यत्तिकैमा ढोका ढकढकियो। कमरेड आवाजले ढोका खोले। मास्टरनीले दुध ल्याएकी रहेछिन्। कमरेड लाल सलाम। कमरेड आवाजले सानो तर दरिलो आवाजमा बोले। मास्टरनीले पनि मसिनो आवाजमा लाल सलाम भनिन्, तर त्यो कसैले सुनेन। कमरेड अग्निले दुधको गिलास समाए। दुब्लाउनु भएछ त? मास्टरनीले सोधिन्। सायद दुवैजनालाई सोधेको हुनुपर्छ। तर कमरेड आवाजले मुस्कुराउँदै भने, कमरेडको हातले पकाएको खाना नपाएर होला नि? कोठामा हाँसो गुन्जियो। त्यही हाँसोबीच मास्टरनी बोलिन्, खाने मन भएको मान्छेले जङ्गल छिर्नु हुन्थेन नि कमरेड। कोठामा फेरि हाँसो गुन्जियो। मास्टरले बीचमा प्याच्च बोले, त केटाकेटीलाई खाना खुवाउँदै गर, त्यसपछि कमरेडहरूलाई खुवाउनुपर्छ। कि केही सगुन ल्याउनु भएको छ कमरेड? छन त छ, फेरि मान्छेलाई खाएको मन नपर्ने पो हो कि? आवाजका आँखा मास्टरनीतिर गए। मास्टरनीका आँखा र ओठ एकैसाथ बोले, कति न हामीलाई सोधेरै खाने जस्तो। फेरि कोठामा हाँसो गुन्जियो। आवाज र मास्टरनीका आँखा केही बेर जुधिरहे, तर मास्टर हाँसेका थिएनन्। उनले मास्टरनीतिर हेरिरहेका थिए। खासमा भन्ने हो भने मास्टरलाई कमरेड आवाज र मास्टरनीसँगै हाँसेको मन पर्दैन, पटक्कै मन पर्दैन। पहिला पहिला त्यस्तो मन नपर्ने हुँदैन थियो, अचेल चाहिँ ठ्याक्कै मन पर्दैन, बस त्यति हो। यति पनि होइन, यसभन्दा अघिल्लो पालि यसरी नै आवाज र अग्नि सगुन बोकेर आएको दिनको कुरा हो।
कमरेड आवाज, अग्नि र मास्टर बसेर रक्सी खाइरहेका थिए। पिसाब फेर्न जान्छु भनेर आवाज बाहिर गएका थिए। उनी भित्र आएका थिएनन्। केही बेरपछि मास्टर पिसाब फेर्न भनेर बाहिर निस्केका थिए। त्यही बेला आवाज भान्साबाट बाहिर निस्केका थिए। पिसाब गरेर मास्टरले भान्साको ढोकाभित्र चियाएका थिए। केटाकेटी थिएनन् त्यहाँ, मास्टरनी मात्रै थिइन्, चुला छेउ बसेकी। त्यस दिनदेखि आवाजको कुरा सुनेर मास्टरनी हाँसिन् भने मास्टरलाई मन पर्दैन। मास्टरनीले भुटेका भट्टका गेडा र तरकारी भएको एउटा थाल अनि 3 गिलास ल्याएर राखिदिएपछि आवाजले झोलाबाट प्लास्टिकको ग्यालेन निकाले। ग्यालेनको बिर्को खोल्दै अग्निले भने, एउटा गाउँमा पसेको रक्सी नाश गरौँ भनेर 500-500 रुपैयाँ दिन सबै तयार भए। 10,000 उठ्यो। उनीहरूको रक्सी पनि बच्यो। एकजना सालेले पैसा दिन मानेन, त्यही ग्यालेन उठाएर हिँड्यौ, बाँकी पोखिदियौँ। अग्निले थपे, कोदोको चिजको त्यसरी खोलो बोक्दा मन अमिलो भएर आउने क्या। कोठामा हाँसो छताछुल्लो भयो। त्यसपछि बल्ल सुरु भएको हो पार्टीको भावी योजना र रणनीतिको कुरा। माओ, लेनिन, स्टालिन, चेभाराले श्रमिक वर्गका लागि के दिए भन्ने कुरा। कुरै कुरामा मास्टरले सोधे, के साँच्ची कमरेड द्वन्द्वले त्यसो गर्नुभएकै हो त? अग्निले हाँस्दै भने, आवाज कमरेड, अब त केही बोल्नुहोस्, जलजला को हो चिनाउनुहोस्। आवाजले बिस्तारै बोल्न सुरु गरे। मास्टरले कान उनको मुख नजिक लगेर राखे, जस्तो कि बन्दुकको अगाडि छाती। आवाजले भने, सर, जलजला होइन, त्यो त द्रौपदी हो। हाम्रै बटालियनका आधाभन्दा बढीसँग सुत्छे त्यो। कमरेड द्वन्द्व फस्नु भएको हो, उहाँलाई फसाइएको हो। उहाँ निर्दोष हुनुहुन्छ। उहाँले जस्तो हतियार कसैले चलाउन सक्दैन। मास्टरले अलिकति लेग्रो तानेर भने, ए त्यस्ती पो हुनुहुन्छ कमरेड जलजला, तपाईँले पनि राइफल चलाउनु भयो कि क्या हो? दारूले हुनुपर्छ। आवाज कमरेडका आँखामा केसरी रङ चढ्न थालेको थियो। रगतको रङ, क्रान्तिको रङ। उनले फेरि एक घुट्को लिँदै भने, पुसको कुनै एक चिसो दिन, साँच्चै त्यो दिन असाध्यै चिसो थियो। बाहिर हावा हिउँ बोकेर हिँडिरहेको थियो। दुश्मनको छर्राभन्दा पनि तीखो थियो चिसो। हामीले खानामा थोरै आलु खान पाएका थियौँ। कति आलु भने एकजनाले ती सबै आलु खान सक्दैनथ्यो, तर दुईजनाको पेट भरिँदैनथ्यो। त्यो दिनको दुःख सम्झने हो भने भोको पेट नै भनौँ हामी सुतेका थियौँ। हामी निदाउन पनि सकिरहेका थिएनौँ। दुश्मनले हामीमाथि धावा बोल्यो। म ज्यान जोगाउन सफल भएँ, साथीहरू पनि सबै सफल भएका थिए, तर हामी तितर बितर भयौँ। धेरै साथीले आफूले ओढेको कम्मल समेत टिप्न भ्याउनु भएन। धन्न मैले टर्च र कम्मल दुवै लिन भ्याएँ। त्यो रात जुन पनि चहकिलो थियो, सायद पुण्यको दिन हुनुपर्छ त्यो। भाग्दा पनि डर लागिरहेको थियो, कसैले देखिहाल्छ कि भनेर। म एक पुरानो भेडीगोठमा पुगेँ। त्यो गोठमा ढोका थियो तर कब्जा थिएन। गोठमा भेडा थिएनन् तर तिनका बड्कुला भने थिए। म भेडीगोठको एउटा कुनामा गएर थपक्क बसेँ, तर म पुगेको केही बेरमा नै त्यतैतिर मान्छे आइरहेको आभास भयो। मलाई लागिरहेको थियो आज दुश्मनले मलाई फेला पार्छन्। म एकदमै डराइरहेको थिएँ। मैले बाँच्ने सम्भावना कतै देखेको थिइनँ। त्यसबेला मैले मेरो कुल देवतालाई खुब सम्झिएँ। नाम थाहा पाए जतिका सबै देवदेवताको नाम लिइरहेको थिएँ म। मैले देखेँ ढोकाबाट अलिकति भित्र पसेको जुनको उज्यालोमा ती मान्छेहरू हतारिँदै भित्र पसेको। मलाई लाग्यो आज मैले शहादत प्राप्त गर्ने भएँ, क्रान्तिमा धक्का पुग्ने भयो। केही बेरमा उनीहरूमध्ये एकजनाले भन्यो, कमरेड, हामी यहाँ सुरक्षित रहन्छौँ सायद। मेरो टर्च उतै छुटेछ, तपाईँसँग टर्च छ? त्यो आवाज एकदम सानो थियो, तर मैले त्यो आवाज एकदम स्पष्टसँग सुने। त्यो मैले सुनेको आवाज कमरेड पत्थरको थियो। मेरो पनि उतै छुट्यो, मलाई पनि सुरक्षित नै लागिरहेको छ।
जलजलाको पनि बोली सुने मैले। म बसेको विपरीत कुनामा गएर उनीहरू बसे, मभन्दा करिब 7-8 फिट पर। मलाई उनीहरूसँग बोल्न मन लागेन, किनकि बाहिर दुश्मन हुन सक्छन् भन्ने डर बाँकी नै थियो। उनीहरू पनि त चुपचापले नै त बसेका थिए। यदि हाम्रो आवाज बाहिर गयो भने दुश्मनहरू भित्र आउन सक्थे। दुश्मन भित्र आए भने हामी बाहिर जान पाउने सम्भावना रहँदैनथ्यो। हामी सबैको एक सिहान हुन सक्थ्यो। केही समयपछि कमरेड पत्थर उठेर ढोका छेउ जानुभयो। बाहिर हेरेर फर्किएर आएर जलजला छेउ पुग्नुभयो र भन्नुभयो, अब हामी सुरक्षित छौँ, केही समय यतै बसौँ है। जलजलाले हुन्छ भन्नुभयो। मलाई खै किन किन बोल्नै मन लागेन। मैले भने पनि हुन्थ्यो नि, कमरेड म पनि यहीँ छु, तर भनिन। केही बेरमा फायरिङ सुरु भयो। बाहिर होइन, भेडीगोठभित्र। दुश्मनले होइन, कमरेड पत्थरले। दुश्मनमाथि होइन, कमरेड जलजलामाथि। कोठामा हाँसो गुन्जियो। भट्टका दाना चपाउँदै आवाज बोल्न थाले। फायरिङ भइरहेको बेला कमरेड जलजलाको मुखबाट निस्किएको त्यो आनन्द मिश्रित अनौठो ध्वनिले म भित्र एक युद्ध मैदान निर्माण गर्यो। म भित्र एकैपल्ट 1000 बम पड्किए झैँ भयो। मेरो जिउ लगलग कामिरहेको थियो। मेरा कामिरहेका हातले उनीहरूतिर तेर्साएर टर्च बाले। त्यो उज्यालो उनीहरूका लागि कञ्चडमा राखिएको बन्दुक जस्तो भयो। उनीहरू एकाएक रोकिए, जस्तो कि उनीहरू कुनै दुश्मनको अघिल्तिर आत्मसमर्पण गर्दैछन्। उनीहरू आत्तिए पनि अनुहारमा देखाएनन्, एकदमै शान्त रहे। जलजला सामान्य तरिकाले उठ्न खोज्नुभयो। कमरेड पत्थरको शरीरले जलजलाको आधा शरीर थिचिदिएको थियो, त्यसैले उहाँ उठ्न पाउनु भएन। पत्थरले निदर आवाजमा सोधे, को हो त्यहाँ? मैले टर्च आफूतिर फर्काएँ। कमरेड पत्थरले ए कमरेड आवाज पो भनेर चुप लाग्नुभयो। जब मैले टर्च फेरि उता फर्काएँ, जलजला हाँसिरहनु भएको थियो। पत्थरले मलाई भन्नुभयो, कमरेड आवाज, अहिले हजुरको आवाज बन्द राख्नुहोस्। क्रान्तिमा हजुर पनि हिस्सा लिन पाउनुहुनेछ। नपत्याए कमरेड जलजलालाई सोध्नुहोस्। मैले आश राख्दै कमरेड जलजलातिर टर्च सोझ्याएँ। उहाँले मुस्कुराउँदै टाउको हल्लाउनुभयो। मैले टर्च बन्द गरिदिएँ। हामीले एउटा कम्मल बिछ्याउने र दुईटा ओढ्ने निर्णय गर्यौं। हामी दुईको बीचमा जलजला सुत्नुभयो। अब भन्न मिल्छ यसलाई, द्रौपदीको दायाँ बायाँ नकुल र सहदेव सुतिरहेका छन्। हाँसोको बीचमै मास्टरनी कोठामा पसिन् र भनिन्, रातभरि हाँसी मात्रै रहने हो कि खाना पनि हाल्ने हो पेटमा? आवाज मायालु तरिकाले बोले, कमरेड अलि पछि हालौला नि है, हुँदैन र? मास्टरनी झर्के झैँ गरी फेरि बोलिन्, होइन बरु म यतै ल्याइदिन्छु, अब खानु पर्यो। मास्टरनी निस्किसकेपछि आवाजले बाहिर हेर्दै भने, म पिसाब फेरेर आउँछु है त। आवाजको बोली भुइँमा खस्न नपाउँदै मास्टरले भने, म पनि जान्छु। तिनैजनाले खाना खाइसकेपछि अग्निले कुर्सी छेउ राखेको आफ्नो ब्याग खोले, एक मुठो पार्टीका पर्चा निकाले। पर्चामा हँसिया हथौडा अङ्कित छाप थियो। त्यसपछि केही कपडा निकाले र अन्त्यमा एउटा सानो पोको निकाले। पोकोमा पैसाको पिटो थियो। उनले त्यो पैसाको बिटो मास्टरलाई दिएर भने, गन्नुस् त कमरेड, 80,000 होला। मास्टर पैसा गन्न थाले। 79, 80, 80,000 छ। यसपाला यति हो र क्यास? मास्टर अलि दबेको स्वरमा बोले। अग्निले काखमा राखिएको पोकोबाट 3वटा तिलहरी निकालेर मास्टरलाई दिए। मास्टरले आफ्नो हातको 80,000 मास्टरनीतिर बढाए। मास्टरनीले बिटो समाइन्। अग्निले पोकाबाट औँठीहरू निकाल्दै मास्टरलाई दिएर भने, 4 औँठी। उनीसँग भएको पोकोमा एउटा तिलहरी बाँकी नै थियो। त्यो तिलहरी आवाजले लिँदै मास्टरनीलाई दिएर भने, यो एउटा हाम्री भान्से कमरेडलाई। मास्टरनी मुस्कुराइन्। उनको मुस्कान देखेर मास्टर पनि रातै भए।
अग्निले बिस्तारै भने, कमरेड, क्यास 17,30,000 पुग्यो, तिलहरी 21वटा, औँठी 11वटा, चाँदीका बाला 29वटा पुगे है। अग्निको हिसाब मास्टरले मुस्कुराउँदै थपे र स्वीकारेर थपे, कमरेड, यसपाला अलिक कम हात लागेछ है। दौडिँदा 4 औँठी, 1 तिलहरी र 2 बाला हराएको बताए आवाजले। अग्निले आवाजलाई रोक्दै भने, यसपालि बाँचियो, यो नै ठूलो कुरा हो। म भित्रै थिएँ, दुश्मनको टार्गेटमा परिएको थियो, डरले गर्दा होला सबै पैसा र गहना लिनै पाइएन। मास्टरनीलाई कुरा अलि चित्त नबुझेको जस्तो सुनियो। उनले हेपेको जस्तो भाषामा सके जति बोक्नु पर्थ्यो भन्ने आशय प्रकट गरिन्। आवाजले हाँस्दै भने, धेरै बोक्ने रहर गरेको भए बाँच्ने रहर सकिन्थ्यो नि कमरेड। मास्टरले चिन्ता गर्दै भने, पैसा अलि बढी नै भइसक्यो, के गर्ने हो भन्नुस् कमरेड, कसैले यो कुरा चाल पायो भने खतरा हुन्छ। केही बेर मौनता छायो। मास्टरनीले जिउ तन्काउँदै भनिन्, मलाई त निद्रा लाग्यो, म सुत्छु, कमरेडहरू कुरा गर्दै गर्नुस्। मास्टरनी बाहिर के निस्किएकी थिइन्, आवाज बोले, म पिसाब गरेर आउँछु है त। उनको बोली भुइँमा खस्न पाएकै थिएन। मास्टरले पनि मास्टरनीले जस्तै जिउ तन्काउँदै भने, कमरेडहरू थाक्नुभयो होला, सुतौ आजलाई है त, म पनि निस्किएँ। उनी आवाजभन्दा पहिला नै बाहिर निस्किए। बिहान सखारै उनीहरू बसेको घरको माथिल्लो तल्लाको उत्तरतर्फको कोठाबाट आवाज आइरहेको थियो। लडाईँ सुरु हुने बेला युयुत्सु पाण्डवहरूतिर गए। उनको त्यो सही कदम थियो त्यो समयका लागि। कुर्नुपर्छ सही समय आउनका लागि। हरेक समय सही हुँदैन। छापामार भनेका युयुत्सु हुन्। उनीहरू सत्यको लडाईँमा जनताका पक्षमा उभिए। सोही बिहान सूर्यले पूर्व क्षितिज रातो देखिनु अघि नै अग्नि र आवाजले मास्टरको घर छोडिदिए। केही समय शान्त बित्यो। समाज शान्त थियो, एकदम शान्त। मानौ क्रान्ति बन्द भइसक्यो। मान्छेहरू यसै यसै खुसी भएका जस्ता देखिन्थे। सोही छेकोमा एक साँझ सरकारी रेडियोले भन्यो, आज दिउँसो करिब 12 बजे परिवर्तनको उकालोमा प्रहरीसँगको दोहोरो भिडन्तमा अग्नि नाम गरेको एक माओवादीको मृत्यु भएको छ। मारिएका उनी माओवादीको ठूलो पदको व्यक्ति हुन सक्ने आशंका पनि गरिएको छ। समाचार सिङ्गो देशले सुन्यो। कमरेड आवाजले पनि सुने, मास्टर र मास्टरनीले सुने। देशमा तरङ्ग पैदा भयो र तरङ्गको केन्द्रबिन्दु कमरेड आवाजको मन थियो। मास्टरसँग पैसा लिएर अग्नि परिवर्तनको उकालो उक्लेका थिए, तर अब उनी कहिल्यै तल नझर्ने भए। उकालो चढ्दा चढ्दै शहादत भए। त्यसपछिका दिनमा आवाजले उकालोमा शहीद बनेका अग्निलाई खुबै सम्झन थाले र सम्झन थाले 17,30,000, 21वटा तिलहरी, 11 औँठी र 29वटा चाँदीका बाला। अग्निले देश र जनताका लागि उकालोमा शहादत प्राप्त गरेकाले त्यो सम्पत्तिको आधा हिस्सा उनको परिवारलाई पार्टीले दिने विश्वास आवाजले गरे। त्यो नै अग्निप्रतिको सच्चा समवेदना हुने उनको ठहर थियो। औँसीको एक रात कोठाभित्र लालटेनको उज्यालोमा मास्टर आफ्ना छोराछोरीलाई सुनाइरहेका थिए। शिखण्डी अगाडि नलागेको भए भीष्म पितामह मर्ने थिएनन्। जनता भनेका शिखण्डी हुन्, माओवादी भनेका अर्जुन हुन्। उनीहरूले तब मात्र हतियार चलाउन सक्छन् जब जनता शिखण्डी भएर अगाडि लाग्छन्। ढोका ढकढकियो। ढकढक। ढोका खुल्यो। आवाज लाल सलाम कमरेड भन्दै भित्र पसे। उही दरिलो हात मास्टरसँग मिलाए। हातको दरिलोपनाले अझै विश्वास जीवितै रहेको देखाइरहेको थियो। कमरेड, अग्नि उकालोमा शहीद भएर के भो त? हामी भित्रको साहस, विश्वास र क्षमतामा कुनै कमी आएको छैन। तपाईँको सपना मर्ने छैन, उनले भने। उनले मास्टरनीलाई पनि लाल सलाम गरे। त्यसो गर्दा अघि पछिको भन्दा अलि बढी मुस्कान उनको अनुहारमा देखिएको थियो।
केटाकेटी माथिल्लो तलाको कोठामा गए। मास्टरले ढोका लगाए। कमरेड आवाज बोल्न थाले, कमरेड, अग्निको शहादतले म मर्माहत भएको छु। कसैले सुराग गरे जस्तो लाग्छ मलाई त। कसैले केही प्रतिक्रिया दिएनन्। के गोली छातीमा हानेका थिए कमरेड? आवाजले जिज्ञासा राखे। मास्टरले हो मात्र भने। आवाजलाई गोली कति हानिएको थियो भन्ने पनि जिज्ञासा लाग्यो। उनले सोधे। मास्टरले 3 भने। आवाजलाई यो सुन्न निकै गाह्रो परिरहेको थियो, मानौ गोली उनकै छातीमा लागेको थियो। कमरेड, खाना खाउँ। मास्टरनीको मसिनो बोलीले आवाजको केही ऊर्जा थपियो। प्रहरी र अग्निको ओह्रालामा जम्काभेट भएको मास्टरले आवाजलाई बताए। यो सुनेर आवाजको मनमा चिसो पस्यो। अग्नि ओह्रालोमा मारिएका हुन् भने पैसा र गहना कहाँ गए? आवाजको ओठमुख सुक्यो। उनले बिस्तारै सोधे, अनि पैसा र गहना नि कमरेड? मास्टरले पनि निन्याउरो मुख लगाउँदै भने, अग्नि कमरेडले सबै लिएर जानुभएको थियो। आवाजको अनुहारको रङ उड्यो, मुखको पानी सुक्यो, मानौ अहिले उनलाई गोली लागेको छ। उनले सोधे, पैसा र गहना सबै लिएर जानुभएको थियो? मास्टरले जवाफमा भने, हजुर सबै नै, त्यो सबै गयो कमरेड। आवाजले लामो सास ताने। उनलाई युद्ध हारेको अनुभूति भइरहेको थियो र आफ्ना सामु आत्मसमर्पण बाहेक अर्को विकल्प देखिरहेका थिएनन्। उनी टाउकोमा हात लगाउन थाले। सोही अवस्थामा पुनः सोधे, त्यसो भए के सब पैसा दुश्मनको हातमा पर्यो? मास्टर केही बोलेनन्। मास्टरनी बोलिन्, त्यो त भन्न सकिन्न कमरेड, तर ओह्रालोमा मारेका हुन्। लामो सुस्केरा फाल्दै केही सम्झे जस्तो गर्दै आवाज सुस्तरी बोले, समाचारमा त उकालोमा मारेको भनेको जस्तो लाग्छ कमरेड। होइन नि, अग्नि कमरेड ओह्रालो झरिरहेको बेला मारेका हुन्, मास्टरनीले भनिन्। उकालोमा भन्या जस्तो लाग्थ्यो भन्दै आवाज केही बेर मौन बसे। मास्टर बिस्तारै बोले, कमरेडले हामीमाथि शङ्का गर्नुभएको हो? होइन कमरेड, समाचारको कुरा गरेको। समाचारमा रकम र गहना बरामद गरेको भन्ने पनि केही आएन, आवाजले थपे। मास्टरनी कुर्लिन्, पैसा र गहना बरामद भएको कहाँ बताउँछन् त? उनीहरू झनै खान पल्केका छन्। हाम्रो युद्ध पनि त्यसैका विरुद्ध त हो। मुर्दा शान्ति छायो त्यहाँ केही बेर। आवाजले एक अम्खरा पानी पिए, जुरुक्क उठे। अब म जान्छु, रात पनि ढल्किसक्यो भन्दै त्यहाँबाट बाहिरिन खोज्दै मास्टरलाई सम्झाए, मैले दिएको त सुरक्षित नै छ नि, होइन कमरेड? मास्टर अक्क न बक्क भए। कहिले आवाजले उनलाई के राख्न दिएका थिए र? अघि सर्दै मास्टरनी बोलिन्, हजुर ल्याइदिउँ त्यो? आवाजले उभिएको ठाउँमा रोकिँदै भने, चाँडो ल्याउनुस्। मास्टर एकोहोरो मास्टरनीलाई हेरिरहेका थिए, मानौ गोप्यताको अनौठो अनुहार भनेको मास्टरनी नै हुन्। पहिलोपल्ट उनले मास्टरनीभित्र अरू पनि केही देखे। दाहिने हातमा पोको बोकेर मास्टरनी आइन्। आवाजले पोको खोलेर हेरे। एक बिटो पैसा, 13वटा औँठी, 3 तिलहरी र 29 चाँदीका बाला। आवाज पिसाब फेर्न गएको मौका पारेर एकान्तमा मास्टरनीलाई भेट्थे। आफूले लुकाइराखेको गहना र पैसा दिन्थे। मास्टर मास्टरनी दुवै घरमा भएको दिन उनी पिसाब फेर्ने मौकामा भान्सा पुग्थे। मास्टरनीको कानमा कति सङ्ख्यामा के राख्न दिँदैछु भन्ने न्युमा मास्टरनीको कान ठोक्थे, आफूतिर तान्थे, एकपटक मुहाई खान्थे। मास्टर घरमा नभएका बखत प्राय आवाज मास्टरनीलाई भेट्न पुग्थे। लुकाएर राखेको रकम र गहना त दिन्थे नै, साथमा अर्थोक पनि। आवाज त्यहाँबाट निस्किएको आधा घण्टासम्म मास्टर मास्टरनी एकअर्कालाई एकोहोरो हेरिरहे। मास्टर रिसले चुर थिए। तँलाई कसले सोध्या थियो र उकालोमा मारेको कि ओह्रालोमा भनेर जान्ने बन्नु पर्या किन? अनि यति ठूलो कुरा अहिलेसम्म मसँग लुकाएर किन राखिस्?
के हो तेरो र आवाजको सम्बन्ध? मास्टरनी चुपचाप उभिरहिन्। रिसले आगो भएका मास्टर केही बेरमै शान्त भए। यस्तो उनको पुरानै आदत थियो। उनको रिस क्षणिक हुन्थ्यो। यो कुरा मास्टरनीलाई राम्ररी थाहा थियो, त्यसैले उनी मौन बसेकी थिइन्। उनले मास्टरनीको हात समाते, आफू छेउ ताने, काखमा राखे। मास्टरनीका ब्लाउजका टाक खोले। मास्टर रिसाएको मास्टरनीलाई थाहा छ। मास्टर रिसाएपछि यस्तै गर्छन्, आफू दिगम्बर बन्छन् र मास्टरनीलाई पनि त्यस्तै बनाउँछन्, हुने नहुने गर्न लगाउँछन्। यस्तो गराउनुलाई मास्टर सजाय दिएको ठान्छन्। त्यो रात मास्टरले मास्टरनीको छेउमा पल्टिँदै भनिन्, अब हाम्रा दुःखका दिन गए। मास्टरनी बिस्तारै बोलिन्, हजुर भोलि नै गएर बैंकमा त्यो सबै राखेर आउनुहोस्। घटनाको 4 दिनपछि मास्टरलाई 3-4 जनाले अपहरण गरेको हल्ला मास्टरनीले फैलाइन्। उनैले आफ्ना पति कतै लगेर अपहरणकारीले मारिसकेको पनि बताइन्। अपहरणकारीले उनलाई जिउँदो नछाड्ने भन्दै छाती पिटेर रुन थालिन्। तर मास्टर जिउँदै रहेको खबर उसै गरी फैलियो जसरी मरिसकेको कुरा बाहिरिएको थियो। खबर गाउँका घर घरमा पुग्यो। मास्टरका हातखुट्टा बाँधेर मुखमा रुमाल कोछेर शहीद डाँडामा लडाइएका छन् भन्ने सूचना आयो। मान्छेहरू रमिते बनेका छन्। डरले गर्दा मास्टरलाई बाँधिएको डोरी कसैले खोल्ने हिम्मत गरेको छैन। मुखमा बाँधिएको रुमाल पनि कसैले खोल्ने आँट गरेको छैन। मास्टरनीको कानमा पनि यो खबर पुगिहाल्यो। नपुगोस् पनि किन? उनी यही खबर अरू कसैले ल्याओस् भन्ने चाहन्थिन्। उनी हत्तपत्त शहीद डाँडातिर हानिन्। मास्टरनीले पहिला मुखको रुमाल खोलिन्, त्यसपछि हात खुट्टामा बाँधिएको डोरी। आफैले बाँधिदिएको डोरी खोल्न उनलाई कुनै गाह्रो थिएन। मास्टर चिसोले हो कि डरले कुन्नी लगलग कापिरहेका थिए। सायद अभिनय पो थियो कि। मास्टरनीले मायालु पारामा मास्टरको कपाल मिलाइदिइन्। बिस्तारै मास्टरलाई उठाइन्। ती दृश्य गाउँका सबैले हेरिरहे। त्यसले त्यो बस्तीमा कुनै ऊर्जा सञ्चार भने गर्न सकेन, तर मास्टरलाई अपहरणकारीले गरेको ज्यादतीको भने तिनले विरोध गरिरहे। मास्टरको परिवारले गाउँ छोड्यो। तिनले गाउँ छाड्दा पनि मानिसहरू दुखी भए। अचेल गाउँलेहरूले सुन्न थालेका छन्, अहिले सहरमा मास्टरको करोडौँ सम्पत्ति छ, त्योभन्दा पनि ठूलो इज्जत छ। यसपालि मास्टर संसदको चुनावमा उठ्दैछन् सहरबाटै। उनलाई सरकारले सशस्त्र द्वन्द्व पीडितको सूचीमा राखिदिएको छ।